त्यागे, मैले सबै कुरालाई छोडेँ, एउटै कुरा हो, ख्रिस्टलाई प्राप्त गर्नको लागि। उहाँलाई चिन्नु, उहाँलाई चिनाउनु मेरो जीवनको लक्ष्य हो। पावल पनि एकचोटि धर्ममा आस्था राख्ने गहिरो यहुदी धर्ममा आस्था राख्ने मान्छे थिए। दमस्कसमा जब उनको येशू ख्रिस्टसँग इन्काउन्टर भयो, उनको जीवन जब परिवर्तन भयो, अनि पावलको जीवनको पर्पोज पनि, लक्ष्य पनि चेन्ज भएर गयो। अघिसम्म क्रिस्चियनहरू सताउनको लागि, क्रिस्चियनहरू मार्न हिँडेको मान्छे जीवनको लक्ष्य नै कायापलट भयो। अब ख्रिस्टको सेवा बाहेक म केही गर्दिनँ भने, उहाँको पुनरुत्थान बाहेक म केही प्रचार गर्ने छैन भने पावल घोषणा गर्न लाग्दछन्। एसिया र युरोप घुमेर उनले ख्रिस्टको पुनरुत्थानको घोषणा गरे, मण्डली स्थापना गरे, ख्रिस्ट विरोधी ख्रिस्टको सेवक भएर घुमिरहेका छन्, किनकि उनको जीवन, उनको विश्वास परिवर्तन भएको थियो। जब तपाईँको विश्वास चेन्ज हुन्छ नि प्रियहरू, विश्वास तपाईँ जडा गाढ हुन्छ नि, तपाईँको जीवनको लक्ष्य ख्रिस्टलाई चिन्नु र चिनाउनु बाहेक अरू केही हुँदैन। पास्टर बुवाले सानै उमेरमा सेवाकाई गर्नु, मैले पनि 17 वर्षको उमेरमा घर छोडेको, त्यहाँदेखि म बाहिर बाहिरै छु अहिलेसम्म। अनि बाहिर बाहिर हुँदाहुँदै श्रीमतीसँग भेट भयो, उताउति सेवाकाईमै त्यहीँ नै विवाह भयो। परमेश्वर धन्यवाद, अहिलेसम्म बाहिरै छु। कहिलेसम्म परमेश्वर बाहिर राख्नुहुन्छ मलाई पनि थाहा छैन, कहाँ लानुहुन्छ नेक्स्ट कता हो मलाई पनि थाहा छैन, तर परमेश्वर जहाँ लानुहुन्छ हाम्रो जीवनको लक्ष्य नै त्यही नै हो। दाजुभाइ दिदीबहिनीहरू, जवानहरू, जब तपाईँ ख्रिस्टको वचनमा गहिरोसँग गाडिनुहुन्छ नि, तपाईँको जीवनको लक्ष्यहरू पनि फरक भएर जान्छ। आज धेरैजना जवानहरू फ्युचर करियरसँग यति साह्रो चिन्तित छ कि हाम्रो भविष्य कसरी बनाउने होला। भोलि हामी त्यसको बारेमा म कुरा गर्नेछु। हामी यति धेरै हाम्रो फ्युचर करियरसँग हामी यति धेरै लगाव छौँ, हाम्रो परमेश्वरप्रतिको विश्वास यदि गहिरोसँग जरा गाडेको भने हिजो आज हामी यस्तो सुन्दैछौँ, म चाहिँ प्रभुको सेवा गर्नेलाई चाहिँ छोरी दिन्न भन्नेहरू पनि छन् आमाहरू। म हात उचाल्नुहोस् भन्दिनँ, तपाईँले मैले हाम्रो हृदयमा हात राखेर यसको एन्सर दिनुपर्नेछ। आमा र बुवाहरू, के तपाईँले प्रभुको सेवा गर्नेलाई छोरी दिनको लागि तयार हुनुहुन्छ? सबैजनाले राम्रो पढेको, राम्रो काम भएको व्यक्ति खोजिरहेको छ हिजो आज ज्वाइँहरू चाहिँ। अनि बुहारीहरू पनि राम्रो पैसा कमाउने बुहारीहरू खोज्दैछ, तर प्रभुलाई प्रेम गर्ने चाहिँ हिजो आज खोजेको म देख्दिनँ। प्रभुको वचनमा जरा गाडेको जीवनसाथी खोज्नुहोस् प्रियहरू। डेभ डार्विन भन्ने व्यक्तिले यसरी लेखेका छन्, तपाईँ ख्रिस्टमा कति जरा गाडिनु भएको छ, विश्वासमा कति गहिरो गडिनु भएको छ, त्यसले तपाईँको जीवनसाथी छान्ने कुरालाई पनि प्रभाव पार्छ भन्छ। तपाईँ ख्रिस्टमा जरो तपाईँ जराहरू गहिरोसँग गाडिएको भने, ख्रिस्टमा गहिरो दरिलोसँग विश्वास गरेको मान्छे हो भने तपाईँले त्यस्तै खालको जीवनसाथी खोज्नुहुन्छ, त्यो तपाईँको खोजाइलाई त्यसले प्रभाव पार्दछ। हिजो आज हामीहरू त्यो एउटा यस्तो खालको कल्चर हामीले डेभलप गरिरहेका छौँ। अब मण्डली स्थिर हुन नसकिरहेको यो परिदृश्यहरू छन्। हाम्रो मण्डली ठुलो सङ्घर्ष गरिरहेको छ, किनकि विश्वासीहरू यति धेरै अस्थिर बन्दै गइरहेको छ। किन? एउटै कारण चाहिँ विश्वासको समस्या हो, विश्वासको समस्या हो। यसकारण प्रियहरू, आफ्नो विश्वासलाई हामीले जाँच्नु जरुरी छ। यसकारण हिब्रूको पुस्तक तपाईँले 11 अध्याय हेऱ्यो भने चाहिँ विश्वासबाट ती होइन, आत्मिक जीवनबाट सुस्त भएकाहरू। तपाईँले हिब्रूको पुस्तक तपाईँको नेपाली बाइबल सोसाइटीद्वारा अनुवादित बाइबल छ भने चाहिँ त्यसको परिचय लेखेको छ, मलाई थाहा भएन इन्डिया बाइबल सोसाइटीको बाइबलमा परिचय भन्ने लेखेको छ छैन? छ हजुरमा? छ परिचय भन्ने छ अगाडि? कुनै पुस्तकको अगाडि परिचय भन्ने छ छैन? तपाईँले नेपाल बाइबल सोसाइटीको हेर्नु हो भने यसरी लेखेको छ हिब्रूको पुस्तकको परिचय तल हेर्नु तेस्रो अनुच्छेदमा लेखकले यो पत्र किन लेखे त? विशेष लेख्नुपर्ने कारण चाहिँ के हो? परीक्षामा पढ्न लागेको कुनै क्रिस्चियन परीक्षामा नपढुन् भनेर यो पत्र लेखेको हो। हिब्रू क्रिस्चियनहरूका कान मन्द हुँदै गइरहेका थिए, 5:11 पद। तिनीहरू सुस्त हुन लागेका थिए, 6:12 पद। शिथिल भई तिनीहरू हरेस खाँदै थिए, 12:3 पद। तिनीहरूमा पहिलेको जागृति र जोस सेलाएको थियो, 3:14 पद, 10:23 र 35। तिनीहरूको विश्वासमा तिनीहरू राम्रोसँग बढ्न सकेका थिएनन्, 5 अध्यायको 12 देखि 14 पद। देख्दै हुनुहुन्छ लेख्नुपर्ने रिजन के हो? तिनीहरूको विश्वास राम्रोसँग बढेका थिएनन्। अनि त्यसबाट तल गएर तिनीहरूले सँगसँगै भेला हुन छोडेका थिए, 10:25 पदमा। र तिनीहरूले आफ्नो अगुवाको विरोध गर्न लागेका थिए। देख्नुभयो भने 13:17 पदमा देख्नुभयो हिब्रूको पुस्तक किन लेखेको रहेछ? किनकि जागृतिको आगो निभिरहेको थियो। मण्डलीमा आफ्नो लोकल पास्टरको विरोध गर्ने मान्छेहरू निस्किरहेका थिए, सङ्गतिदेखि टाढो भइरहेका थिए, सुस्त भएर गइरहेका थिए, पहिलेको जागृति जुन थियो सेलाएर गइरहेको थियो। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जागृति यदि सेलाउँदै गइरहेको छ, हाम्रो विश्वास, हाम्रो सङ्गतिदेखि हामी टाढो भइराखेका छौँ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जीवन, हाम्रो सुस्तता, त्यो डलनेस भन्छ नि, त्यो हाम्रो सबभन्दा ठुलो समस्या। अनि त्यसको मुख्य कारण चाहिँ हिब्रूको लेखकले भन्छ विश्वास हो। यसकारण हिब्रूको पुस्तक लेख्नेले लामो विश्वासको परिभाषा लेखेका छन्, थोरै लेखेका छन्। विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको के हो त? दृढ भरोसा। त्यति लेखेपछि उनले विश्वासका महान हिरोहरूको बारेमा उनले लेख्दछन्। उनले कहाँबाट सुरु गरे? हाबिलबाट सुरु गरे। हाबिलले विश्वासद्वारा परमेश्वरलाई बलि चढाए। अनि त्यस पछाडि के लेखेको छ? दोस्रो हनोकको बारेमा लेखेको छ। हनोक पनि 300 वर्ष परमेश्वर साथ साथ हिँडे भन्छ। तपाईँलाई थाहा छ हनोकले मतुसेलालाई कति वर्ष उमेरमा जन्माएको? 65 वर्षको उमेरमा मतुसेलाको जन्म भयो। मतुसेला जन्मेपछि 300 वर्ष हनोक परमेश्वर साथ साथ हिँडे। अनि हिब्रूको पुस्तकले यसो भन्छ, किनकि तिनले विश्वासद्वारा परमेश्वरलाई रिझाए भन्छ। तपाईँलाई थाहा छ आफ्नो छोरा जन्मेपछि पनि उनी 300 वर्ष परमेश्वर साथ साथ हिँडे। एउटा राम्रो बुवाको मोडल तपाईँले हेर्नु छ, हनोक पनि एकजना मोडल थिए। आफ्नो छोरा जन्मेपछि, मतुसेला जन्मेपछि पनि 300 वर्ष परमेश्वर सँगसँगै हिँडे। अनि तपाईँलाई थाहा छ बाइबलमा सबै मानिसहरू जन्मिए, लामो बाँचे, 5 अध्याय तपाईँले उत्पत्ति पढ्नुहुन्छ, लामो बाँचे। मतुसेला 969 वर्ष बाँचे अनि मरे। आदम 930 वर्ष बाँचे, मरे, बाँचे, मरे, बाँचे, मरे भनेर लेखेको छ। तर जब हनोकको समयमा आइपुग्छ, तर उनी विश्वास तर परमेश्वरलाई रिझाए अनि उनी जीवितै स्वर्ग लगिएको छ। अनि 300 वर्ष परमेश्वर साथ साथ हिँड्नु सजिलो कुरा थिएन। अहिले धर्मशास्त्र बाइबल थिएन उनको हातमा, जो बाइबल आज हाम्रो हातमा छ। हनोकसँग यो बाइबल पनि थिएन, तर कसरी उनी परमेश्वर साथ साथ हिँड्ने होला? अनि त्यस पछाडि अब्रामको स्टोरी लिएर आउँछ। अब्रामले पनि विश्वासद्वारा आफ्नो घर छोडे, आफ्नो गाउँ छोडे, परमेश्वर दिनुहुने प्रतिज्ञामाथि विश्वास गरे र परमेश्वर दिनुहुने सहरको प्रतीक्षा गर्दै उनी तम्बुमा बसे भन्छ। किनकि जुन सहरको उनले प्रतीक्षा गरे, त्यो सहरको जग बसाल जग पनि परमेश्वरले स्थापना गर्नुभएको थियो। त्यो सहरको प्रतीक्षा गर्दै उनी विश्वासद्वारा परमेश्वरको साथ साथ हिँडे भन्छ। अनि त्यस पछाडि उनले लेख्दै जान्छन्। त्यसपछि चाहिँ उनले चाहिँ कसको बारेमा लेख्दै जान्छन्? इसहाकको बारेमा लेख्दछन्। इसहाक र याकुबको बारेमा लेख्दछन्। इसहाक र याकुबले विश्वासद्वारा आफ्नो छोरालाई आशीर्वाद दिए। 17 र 18 तपाईँले पढ्नुभयो भने चाहिँ इभन याकुबले आफ्नो छोरालाई वृद्ध उमेरसम्म पनि उनी परमेश्वरलाई आराधना गरे। लौरोमा आफ्नो चिउरो राखेर, आफ्नो टाउको राखेर उनले र पनि परमेश्वर निरन्तर आराधना गरे, आफ्नो छोरा र नातिलाई आशीर्वाद दिए। अनि त्यसमा तुरुन्तै उनले लेखेको कुरा चाहिँ मोसाको बारेमा लेख्दछन्। मोसाले विश्वासद्वारा फारोको छोरी हुनलाई इन्कार गरे र उनले विश्वास जुन सम्पत्ति थियो फारोको छोरीसँग त्यो चाहिँ 2.6 ट्रिलियन थियो डलर थियो भन्छ। 2.6 ट्रिलियन भनेको तपाईँले कल्पना गर्नु भने नि, मेरो त सिक्किमको पुरै बजेटको लगभग 400 गुणा बढी हुनुपर्छ। 2.6 ट्रिलियन अमेरिकी डलर बराबरको त्यो सम्पत्ति। आज हामीलाई त्यस्तो मिस्त्रीहरू चाहिएको छ, प्रभु काम गर्ने व्यक्तिहरू। अहिले त सबैजनाले बाइबलले यसो भन्छ, अहिले त फसलको निम्ति प्रार्थना गरेर, खेतालाको लागि प्रार्थना गरेर किन फसल त कट्नेको समय आएको छ, फसल प्रशस्त गरी पाकेको छ। विश्वासी यसरी प्रार्थना, प्रभु खेताला पठाउनुहोस्, पठाउनुहोस्, अरू कसैलाई पठाउनुहोस्, मेरो छोराछोरी त आउन तयार छैनन् भन्नु खोजेको नि। मेरो छोराछोरी आउँदैनन्, अरू कसैलाई तपाईँले यसो खोज्नुहोस् न भनेको। परमेश्वरले जब यशायालाई भन्नु मेरो लागि को जाने, यशायाले भन्नु मलाई पठाउनुहोस्, म तयार छु। आजको पुस्ताहरू परमेश्वर त्यस्तो पुस्ताहरू खोज्नुहुन्छ, जरा गाडेको पुस्ताहरू, त्यस्तो जरा गाडेको आमा बुवा परमेश्वरले खोज्नुहुन्छ जसले आफ्नो छोराछोरीलाई प्रभुको राज्यको लागि दिनलाई तयार छन्। मैले स्वर्गमा गयो भने एकजना व्यक्तिलाई भेट्छु भनेर मैले भनेको छु। तपाईँको जीवनमा होला नि होइन, स्वर्ग गएपछि एकजनालाई म पहिला गएर भेट्छु भने कोही त होला नि तपाईँको जीवनमा। तपाईँले स्वर्ग जानु भने पहिला कसलाई भेट्न चाहनुहुन्छ? सबैले भन्छ मोसालाई, पौललाई। तर मैले चाहिँ एउटा स्त्रीलाई भेट्ने इच्छा गरेको छु, त्यो चाहिँ हन्ना हो। तपाईँलाई थाहा छ नि हन्नाको बाँझी अवस्थामा उसले परमेश्वरलाई प्रार्थना गरी परमेश्वरले उनको कोख खोलिदिनु भयो र उसले एउटा छोरो जन्मायो। छोराको नाम के थियो हजुर? सामुएल। सामुएललाई उनले के गरे? उनी चाहिँ रामत्य भन्ने ठाउँमा पहाडमा बस्छ। रामत्य भनेको चाहिँ हिब्रू नाम, रामत्य भनेको चाहिँ पहाडी गाउँ भनेको। अनि रामत्यबाट ओह्रालो झरेर फेरि सिलो जानु पर्थ्यो। सिलो चाहिँ सिलोमा आराधना गर्ने जुन पवित्र स्थानको रूपमा जुन सुरु गरेको थियो, यहोशूले सुरु गरेको थियो।
अनि यहोशूले जब आराधनाको वेदी त्यहाँ बनाए, त्यो दिन उसो चाहिँ सबै इजरायलीहरू चाहिँ वर्षमा 3 चोटि सिलो जानु पर्थ्यो। सिलोमा आफ्नो छोरालाई लिएर गएको। उसले के भनेको थियो? एक अध्यायको अन्तिम पद हेर्नुभयो भने चाहिँ, पहिले सामुएल एक अध्यायको अन्तिम पद, प्रभु यो बालक म तपाईँमा अर्पण गर्नेछु अनि यो सदा तपाईँको निम्ति हुनेछ, सदा तपाईँको निम्ति हुनेछ। अनि त्यस पछाडि परमेश्वरको वेदीमा सिलोमा तपाईँलाई थाहा छ को मान्छेसँग छोडेको? एलीसँग। एली कति वर्ष थिए? 98 वर्ष भनेको छ। एलीको आँखाको दृष्टि गुमिसकेको थियो। त्यो मान्छेको साथमा सिलोको मन्दिरमा छोडेर आएको। कसले आफ्नो छोरालाई छोड्न चाहन्छ? बुझ्नुहुन्छ? त्यो पनि बाँझी स्त्रीलाई परमेश्वरले कोख खोलिदिनु भयो। आफ्नो छोरालाई उनले बाँझी अवस्थाबाट परमेश्वर दिनुभएको त्यो पुत्रलाई सामुएललाई बालक अवस्थामै सिलोको आराधनाको भवनमा छोडेर फर्केको। तपाईँलाई 2 अध्याय, पहिलो सामुएलको 2 अध्याय चाहिँ उनको गीत हो। उनले गीत कसरी गाइन् भन्नुहोस् त? जुन गीत चाहिँ तपाईँले जब पढ्नुहुन्छ मत्तीमा पनि येशूको आमा मरियमले त्यही गीत गाएको छ, हन्नाको गीत। हन्नाले कसरी गीत गाए? मेरो हृदय आनन्दले भरिँदछ, मेरो हृदय तपाईँमा रमाहट गर्छ। यदि यसको फिल्म बनायो भने नि, मैले डाइरेक्सन गरेँ भने चाहिँ नि त्यो फिल्म चाहिँ भयङ्करै हुन्छ जस्तो लाग्छ मलाई। म डाइरेक्टर चाहिँ होइन कि, तर मेरो कल्पनामा आइरहेको छ। यदि मैले हन्नाको फिल्म बनाएँ भने चाहिँ डरलाग्दै बनाउँछु जस्तो लाग्छ मलाई। तपाईँलाई थाहा छ हन्नाले यो गीत 2 अध्याय गाउँदै गर्दा तपाईँलाई थाहा छ हन्ना चाहिँ आफ्नो कल्पना गर्नुहोस्, हन्नाले आफ्नो माया गरेको छोरो परमेश्वर दिनुभएको त्यो पुत्रलाई सिलोको मन्दिरमा छोडेर उनी गाउँतिर फर्कँदै गर्दा, रामते फर्कँदै गर्दाखेरि चाहिँ उनले गाएको गीत हो, मेरो हृदय आनन्दले भरिँदछ, मेरो हृदय हर्षित हुँदछ, मेरो हृदयले तपाईँमा रमाहट गर्छ। कोही हुनुहुन्छ तपाईँले प्रभुको राज्यको लागि आफ्नो नानीलाई छोडेर आउनु तपाईँ रमाउने? कोही आमा बुवा हुनुहुन्छ तपाईँको छोराले प्रभुको सेवा गर्दा तपाईँ खुसी हुनुहुन्छ? हन्नालाई हेर्नुहोस्, मलाई यस्तो लाग्छ हन्नाले खाली खुट्टा उफ्रँदै नाच्दै त्यो धुलो, भुइँको धुलो उडाउँदै परमेश्वर रमाउँदै आफ्नो गाउँ फर्किएको। कसले आफ्नो छोरालाई मन्दिरमा छोडेर जान सक्छ प्रभुको कामको निम्ति? को त्यस्तो आमा होला आज जसले आफ्नो छोरालाई प्रभुको निम्ति अर्पण गर्न तयार छ? दाजुभाइ दिदीबहिनी, तपाईँको विश्वास चाहिँ परमेश्वर वचनमा गढिएको भने नि तपाईँ त्यसरी प्रार्थना गर्नुहुन्छ। म ब्रिटिस आर्मी जाने भनेर बल्ल बोकेर कुद्दै थिएँ खोलामा, डोकोमा बल्ल बोकेर 7 किलोमिटर कुद्दै थिएँ। मेरो सपना चाहिँ ब्रिटिस आर्मी जाने पनि थियो। हजुरबालाई मैले प्रार्थना गरी माग्नु पऱ्यो भनेर गएँ धरानमा बिहानै। अनि हजुरबा पत्रिका पढ्दै हुनुहुन्छ। अनि मैले ढोगेँ। अनि हजुरबाले भन्यो, तिमी आयो आज बाउ नाति बाजे घुम्न जानुपर्छ, बङ्गुर मासु खानुपर्छ। धरान चाहिँ बङ्गुरको लागि राजधानी हो नि, होइन हजुर, बुझ्नु भएको होइन। अनि त्यस पछाडि जानुभन्दा अगाडि हजुरबाले लु प्रार्थना गरौँ, टोपी खोलेर बाजेले प्रार्थना गर्नुभयो, मेरा छोराछोरी प्रभु तपाईँको सेवा गरून्, कोही पनि आर्मीमा नजाउन् भन्नु। अनि म चाहिँ त्यसकै लागि प्रार्थना गर्नु गएको, हजुरबाको प्रार्थना त्यहीँबाट सुरु भयो। मैले आर्मीमा जानु हुँदैन भनेको चाहिँ होइन, तर मेरो हजुरबाले जब ब्रिटिस आर्मीमा हुँदा लडाइँको मैदानमा ख्रिस्ट येशूको दर्शन देखेर प्रभुलाई विश्वास गरेको नि। जब उहाँले ख्रिस्ट येशूसँग उहाँको इन्काउन्टर भयो, उहाँले चाहिँ अगाडि देखेको शत्रुलाई पनि गोली यता हान्नुहुन्थ्यो अरे। यो मान्छे पनि त प्रभुको स्वरूपमा बनिएको मान्छे, कसरी उसलाई म मार्न सक्छु? जब यो कुराले उहाँलाई पीडा भयो, उहाँले 8 वर्ष आर्मी गरेर उहाँ निस्केर आउनुभयो। परमेश्वर स्वरूपमा बनिएको मान्छेलाई म कसरी मार्न सक्छु र? त्यसकारण मेरा छोराछोरी पुलिस हौन्, सरकारी जागिरे हुन्, तर चाहिँ आर्मी चाहिँ नहुन् भन्नुभयो मेरो हजुरबाले। किनभने आर्मीहरू चाहिँ लडाइँको लागि नै तयार गरेको हो भनेर हजुरबाको बुझायो। अनि म धरान पुरै घुमेँ माथि बाजेसँग, तर मेरो मनमा अशान्ति भयो। अघि भन्नुपर्ने रहेछ बाजेलाई, भन्नै पाइनँ भनेर मनमा अशान्ति भइरह्यो। किन मैले देखेको छ नि, ब्रुसलीको एउटा डकुमेन्ट्री हेरेको थिएँ कि हङकङको अग्लो अग्लो घर देखेको नि त ब्ल्याक एन्ड व्हाइट टिभीमा पनि। अनि हङकङ जाने सपना थियो मेरो, तर मैले यो कुरा बुझ्नै सकिनँ। परमेश्वरले मलाई फ्रीमा हङकङ लानु चाहनु भएको छ। 3 चोटि हङकङ गएर प्रचार गर्ने मौका पाएँ बिना पैसा। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको सपना चाहिँ ठुलो थियो, जुन सपनालाई मैले बुझ्नै सकेँ। तपाईँलाई थाहा छ हन्नाले कसरी आफ्नो छोरालाई वेदीमा छोडेर आउन सके प्रभुको सेवा गरोस् भनेर? किन हन्नाले एउटा कुरा बुझिन् र एउटा कुरामा विश्वास गरे, मेरो छोराको निम्ति जुन सपना छ मेरो जीवनमा, मैले जुन सपना मेरो छोराको लागि बुनेको छु, त्योभन्दा पनि ठुलो सपना परमेश्वरले मेरो छोराको लागि बुन्नु भएको छ। मैले मेरो छोराछोरीको लागि देखेको सपनाभन्दा परमेश्वरले देखेको सपना चाहिँ ठुलो छ। अनि परमेश्वर सपनामाथि हन्नाले विश्वास गरे। परमेश्वरले जे गर्नुहुन्छ यो पुत्रद्वारा त्यो चाहिँ ठुलो काम परमेश्वरले गर्नुहुनेछ। आमा र बुवा, जबसम्म तपाईँ परमेश्वरमाथि पूर्ण रीतिले भरोसा गर्नुहुन्न, जबसम्म तपाईँको विश्वास जरा गाडिँदैन, तपाईँको नानीले प्रभुको सेवा गर्दा तपाईँ कहिले पनि खुसी हुनुहुन्न। हाम्रो छोराछोरी डाक्टर इन्जिनियर हुनु हुँदैन भनेको होइन मैले, हुनपर्छ, तर प्रभुलाई प्रेम गर्ने व्यक्ति हुनुपर्छ। मेरो श्रीमतीलाई जब फिलिपिन्समा अपरेसन भयो, उनको गल ब्ल्याडर पित्तको स्टोन 16 एमएमभन्दा ठुलो पत्थरिया भएको कारणले अपरेसन गर्नुपर्ने भयो। सेन्ट लुक अस्पतालमा उसलाई भर्ना गरेको पैसै थिएन। विश्वास गरेर लगेँ, के गरौँ गर्नु भयो, अत्तालिएर एउटा साथीले त्यही जाउँ भनेर लिएर गयो, पैसा थिएन। म मनमा चाहिँ डर भइरहेको छ, कत्रो पैसा बजेट आउने होला भनेर विद्यार्थी मान्छे। त्यो साथीले भने नडर, प्रार्थना गरौँ, प्रभुले जुटाउँछ भने मैले पनि विश्वास गरेर लिएर गएँ। त्यो अस्पताल त महँगो अस्पताल रहेछ, तर परमेश्वर जुटाउनुहुन्छ त विश्वास लाग्यो, लगिहाल्यो। डक्टरहरू यस्तो अस्पतालमा लग्यो, त्यो पस्ने बित्तिकै मलाई डर लाग्यो, कति पैसा तिराउँछ होला भनेर। मेरो एउटै कुरा चाहिँ पैसाको मात्रै थियो, तर परमेश्वर अचम्मको कुरा, त्यो पैसा कसले तिर्यो अहिलेसम्म मलाई थाहा छैन, कसले आएर तिर्दै मलाई पनि थाहा छैन। मेरो श्रीमतीले त पैसा त डिपोजिटमा राखेँ त अपरेसनमा लाँदैन होइन हजुर थिएटरमा, अब कसले तिर्यो मलाई पनि थाहा छैन, अहिलेसम्म मैले सोधेको पनि छैन। त्यस पछाडि मेरो श्रीमतीलाई डक्टर आयो, घुँडा टेकेर आर you husband भने मैले हो म हस्बेन्ड हो भने let's pray भने दुईजना डक्टरले घुँडा टेकेर प्रार्थना गर्यो, चिन्ता नगर्नु, सबै कुरा राम्रो हुन्छ। त्यो डक्टरले लगाएको त्यो ड्रेससँगै मेरो श्रीमतीलाई लिएर गयो। 2 घन्टाको 2.5 घन्टा 2.75 घन्टामा त्यही डक्टर फेरि लिएर आयो। अनि डक्टरले घुँडा टेकेर परमेश्वर धन्यवाद दियो, परमेश्वर तपाईँले हामीलाई अपरेसन गर्न सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद। आज हामीलाई त्यस्तो डक्टरहरू चाहिएको छ, क्रिस्चियन डक्टर्सहरू, जसले क्रिस्चियन गवाईलाई जहिले पनि कायम राख्छ। ख्रिस्टमा जरा गाडेको डक्टर चाहिँ त्यस्तो हुन्छ क्या, नत्र भने ख्रिस्टमा जरा नगाडेकोले त नि हस्पिटलमा आउँदा मलाई जय मसीह चाहिँ नभन्नु है, गुड मर्निङ गुड आफ्टरनुन भन्नु भन्छ। आज हामीलाई त्यस्तो डक्टर त्यस्तो इन्जिनियरहरू चाहिएको छ। लिभिङस्टोन पनि मेडिकल डक्टर थिए, स्कटिस मिसनरी। जब परमेश्वरले उनलाई बोलाएर दिनुभयो, मेडिकल फिल्ड छोडेर उनी अफ्रिका गए। 82,000 माइल भनेको लगभग 1.5 लाख किलोमिटर चप्पल नलगाई उनले यात्रा गरेर अफ्रिकाभरि घुमेर उनले सुसमाचार प्रचार गरे। र जब उनी मरे, उनको लास ल्याउनको लागि इङ्ल्यान्डले मानिसहरू पठाए र अफ्रिकनले भने हामी यो लास लान दिँदैनौँ। तपाईँलाई थाहा छ नि होइन, लिभिङस्टोनको मुटु अन्तिममा निकालेर अफ्रिकामा गाडियो, उनको शरीर चाहिँ इङ्ल्यान्ड फर्काइयो। अफ्रिकनले भने यो मुटु हामी लान दिँदैनौँ, किन यो मुटुले हामीलाई परमेश्वर चिनायो, यो मुटुले हामीलाई परमेश्वर चिनायो, प्रेम गर्न सिकायो, यो मुटु चाहिँ हामी लान दिँदैनौँ। अनि अफ्रिकनहरूले चिरेर उनको मुटु चाहिँ अफ्रिकाको भूमिमै गाडे, उनका शरीरहरू कयौँ दिनसम्म घुमाए, गाउँ गाउँ अफ्रिका गाउँमा घुमाएर अन्त्यमा इङ्ल्यान्ड फर्काइदिए। आज हामीलाई प्रभुलाई प्रेम गर्ने त्यस्ता जवानहरू चाहिएको छ। जब तपाईँले परमेश्वरको वचनमा तपाईँ गहिरोसँग गाडिनुहुन्छ, तपाईँले झुटा शिक्षाहरूतिर तपाईँ लाग्नुहुन्न, आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ, प्रभुको राज्यको निम्ति आफूलाई अर्पण गर्नुहुन्छ। आमा र बुवाहरू तपाईँले आफ्नो नानीहरूलाई त्यसरी प्रार्थना गर्नुहुन्छ, मेरो नानीले तपाईँको सेवा गरोस् भनेर। हो, सेकुलर फिल्डमा जाउँ, तर प्रभुको काम गर्ने व्यक्ति हुन सक्नु, ख्रिस्टको गवाही हुने व्यक्ति हुन सक्नु। तपाईँले के भनेर प्रार्थना गर्दै हुन्छ आमा र बुवाहरू? आजको आमा र बुवाको प्रार्थना चाहिँ के छ? मलाई त सिक्किममा त थाहा छैन, हाम्रो नेपालमा सबै आमा बाबुलाई प्रार्थना विषय के छ, मेरो छोराले राम्रो पास गरोस् भन्छ, प्रभुलाई धन्यवाद होस्। तर अहिलेसम्म मेरो छोराले प्रभुको काम गरोस् भनेर प्रार्थना गर्ने मान्छे पनि थोरै भेटेको छ। तपाईँले जे भनेर प्रार्थना गर्नुहुन्छ त्यो चाहिँ हुन्छै हुन्छ। र जीवनमा तपाईँले कहिले रिग्रेट गर्नुपर्ने समय नआओस्। आफ्नो नानीको विश्वासको लागि प्रार्थना गर्नुहोस्, तिनीहरू जहाँ गए पनि ख्रिस्टको गवाही हुन सकुन्। जरा गाडेको मान्छे त्यस्तै हुन्छ। जरा गरेको मान्छेले नि परमेश्वर वचनमा जरा गाडेको मान्छेले स्थानीय मण्डलीलाई कहिले दुःख दिँदैन, मण्डलीको पास्टरलाई कहिले दुःख दिँदैन, र कसरी सेवा गरौँ भनेर उसले जहिले मौका खोजिरहेको छ। मलाई एकजना भाइहरू साह्रो मनपर्छ कि मलाई, म जहाँ पनि भन्ने गर्छु यो भाइको स्टोरी चाहिँ, किन विश्वासको स्टोरी हो नि त। पास्टरको भाइले चाहिँ सेवा सकेपछि जहिले सन्डेमा टोयलेट सोर्ने काम गर्छ, 12-13वटा टोयलेट उसले सफा गर्नुपर्ने रहेछ। सबै विश्वासी चाहिँ सेवा सकेर घर जाँदो रहेछ।
पास्टरको भाइले चाहिँ एक्लै टोयलेट सोर्दो रहेछ, टाई लगाएको हो, पसिना उस्तै टोयलेट सोर्दै रहेछ। म टोयलेटमा पस्दा एक्लै टाई हो लगाएको छ, भाइले पुस्दै रहेछ। भाइ तपाईँ एक्लै टोयलेट भन्नु, म एक्लै नि पास्टर, मजा लाग्छ नि मलाई टोयलेट सोर्नु भन्छ। कसलाई मजा लाग्छ टोयलेट सोर्नु? त्यो दुर्गन्ध भए त को सोर्नु मनपर्छ है, तर मलाई मजा लाग्छ नि पास्टर हो, म सधैँ गर्नुहुन्छ, सधैँ गर्छु, मेरो त ड्युटी नै यही हो, मलाई पुलपिटमा आउनु सक्दिनँ म, मलाई त पुलपिटको सेवाको लागि बोलावट छैन, यही छ, यही गर्छु। मलाई साह्रो खुसी लाग्यो। एउटा कुरा भनौँ भाइ, तिम्रो बिहा भएको छैन भने छैन भने केटी चाहिँ मै खोज्छु ल भनेको हुन्छ भने। अनि केटी खोजेर मैले बिहा गरिदिएँ भाइको सबै कुरा। अहिले छोरा भएको चाहिँ कम्ती खुसी छैन भाइ। त्यो भाइको जीवन देखेर नि त्यो भाइलाई पुलपिटको सेवा गर्ने बोलावटै छैन, तर मलाई परमेश्वरले यही बोलावट दिनुभएको छ, यहीबाट म मेरो पास्टरलाई सहायता गर्छु। आज हामीलाई त्यस्तो व्यक्तिहरू चाहिएको छ मण्डलीमा। किन विश्वासमा जरा गाडेको मान्छेले नि पोस्ट खोजिरहँदैन। एकजना व्यक्तिले चाहिँ, म केही वर्ष अगाडि युएस गएको थिएँ, त्यो मण्डलीको धेरैजना विश्वासी मैले देखेन। के हो मण्डली भनेको, एकजना एल्डरले काम बिगाऱ्यो नि पास्टर हो भन्यो। के हो भने चाहिँ एल्डर बाबुले झुटा शिक्षा प्रचार गरेर मण्डली नै आधै गइदिनु। के भन्छ एल्डर बाबुले जहिले भन्ने, पास्टर बाबु मलाई पनि यसो वचन बोल्नु दिनु न, म एल्डर बनाउनु यत्रो वर्ष खै वचन बोल्नु दिनु न। पास्टर बाबुले भन्नुहुन्छ तपाईँको तयारी हुनुभएको छैन, तपाईँ अलिक पाएको भए कारण मैले एल्डर बनाएको हो, तर तपाईँ वचन घरेलु सेवामा बोल्नुहोस्, सन्डेमा अलिक तपाईँलाई गाह्रो हुन्छ भनेको होइन, मलाई बोल्नु दिनुहोस् एकचोटि। बोल्नु दिनुभएको छ, ल आउने तपाईँ बोल्नुहोस् न। पुलपिटमा आएछ, सबैलाई जय मसीह, आज त मैले बाइबल ल्याउनै पो बिर्सेछु भनेर। अब तपाईँले बुझ्नुभयो, उहाँलाई परमेश्वरले वचन बोल्ने बोलाएर दिनुभएको छैन, थाहा पाउनु भयो होला नि। बाइबलै नदिई आएछ, आज मैले बिर्सेछु पो, घरमै छोडेछ बाइबल, त्यहाँबाट सुरु गर्नुभएछ। अनि त्यहाँदेखि अब के बोल्ने बोल्ने बाइबल पनि ल्याएको छैन। यसो विचार गरेर आउने हप्ता यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर बोला प्रचार गर्छ। आउने हप्ता सबै तयार हुनु, यीशु आउँदै हुनुहुन्छ। सबै विश्वास चकित भयो, आउने हप्ता यीशु आउँदैछ। अनि त्यसपछि के भन्नु भन्नु, सबैजना तयार हुनु, प्रार्थनामा रहनु, आउने हप्ता यीशु आउँदै हुनुहुन्छ। अनि त्यसपछि के भन्नु भन्नुभयो, वचनै छैन, तयारी भए पो हुन्छ त। अनि म यही प्रार्थना गर्छु सबैजनालाई, म हात राखेर प्रार्थना गर्छु, प्रार्थना गर्नु, हात राखेर प्रार्थना थाल्नु भयो अरे, प्रभु यीशु आउने हप्ता चाँडै आउँदै हुनुहुन्छ। पास्टरले सकेपछि अनि त्यो भन्नुभएछ, हाम्रो एल्डर बाबुले भन्नु खोजेको थियो यीशु चाँडै आउँदै हुनुहुन्छ भन्नु खोजेको हो, अब जिब्रो चिप्लेर आउने हप्ता थप्नु भएको मात्रै हो, र आउने हप्ता चाहिँ यीशु ख्रीष्ट आउनुहुन्छ आउनुहुन्न हामीलाई थाहा छैन, तर बाइबलले यसो भन्छ, उहाँ चाँडै आउँदै हुनुहुन्छ, हामी सबै तयारी हुनुपर्छ। अनि 4-5 परिवार त्यो हप्तादेखि मण्डली आउनु छोडे, किनकि यो मण्डलीमा झुटा शिक्षाहरू प्रचार हुँदो रहेछ भनेर। बाइबल कहीँ लेखेको छ यीशु ख्रीष्ट आउने हप्ता आउनुहुन्छ भनेर? छैन। त्यसकारण तपाईँको मण्डलीको अरू लिडर्स हुनुहुन्छ भने, तपाईँको बोलाउने यदि पुलपिटको सेवकाई होइन भने तपाईँले पास्टरलाई सहायता गर्नुहोस्। हाम्रो मण्डलीको धेरैजनाहरू पुलपिटको सेवाको लागि एकदम इच्छा गरेको व्यक्तिहरू हो। मैले भने तपाईँ घरेलु सेवाबाटै प्रचार गर्नुहोस्। अनि त्यसमा वचन कसरी प्रचार गर्ने भन्ने तालिम दिनु लागेँ। अनि अहिले के भन्छ भने पास्टर हो, यो तपाईँले पनि प्रचार गर्नुहोस् भन्छ। त्यो तालिम दिएपछि उसलाई थाहा भयो प्रचार गर्नु सजिलो सेवा चाहिँ होइन। किन जुन प्रचार गर्छौँ, याकूब 3 अध्यायको 1 पदले भन्छ, किनकि परमेश्वरले न्याय चाहिँ शिक्षकहरूबाट सुरु गर्नुहुनेछ। जे हामी प्रचार गर्छौँ, यदि हामीले गलत प्रचार गऱ्यो भने चाहिँ त्यसको जिम्मा हामीले लिनुपर्ने हुन्छ। अनि मैले त्यो एल्डर बाबुलाई भेटेँ। त्यस पछाडि मैले केही भनिनँ, तपाईँको कारणले मण्डली यस्तो यस्तो भयो भने भनिनँ। मलाई कस्तो हुन्छ एल्डर बाबु भने एकदम ठिक छ, मण्डली कस्तो हुँदैछ भनेको त टाउको तनाउनु के भने त्यो मण्डली जानु छोड्नु भएछ। त्यस पछाडि मलाई अप्ठ्यारो भयो, त्यो मण्डली जानु छोड्नु भयो। किनकि ख्रिस्टमा जरा नगाडिएको कारणले, जबसम्म हामी ख्रिस्टमा जरोसँग जरा गाडिएका छैनौँ, प्रियहरू, हाम्रो मण्डलीमा हामीले कसरी सेवा गर्नुपर्ने हो सो हामीलाई थाहा हुँदैन। अनि अस्ति मैले फेरि सोधेँ, तपाईँको मण्डली पहिला मण्डली के भयो भने त मलाई ठिक लागेन भन्नुभयो उहाँले। अनि मैले बुझेँ उहाँ चाहिँ ख्रिस्टमा जरा नगाडिएको मान्छे। यदि ख्रिस्टमा जरा गाडेको मण्डली मानिसले चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्छ, मण्डलीलाई प्रेम गर्छ र मण्डलीको निम्ति सधैँ काम गरिरहन्छ। र मण्डलीको वृद्धिको लागि तपाईँले वृद्धि भन्ने शब्द हेर्नुभयो भने चाहिँ बाह्रमा दोहोरिएको शब्द हो। अनि एफिसीमा पनि पावलले जोड दिएको कुरा चाहिँ वृद्धि, तपाईँको कारणले मण्डलीमा वृद्धि आउनु पर्दछ। र हामी परमेश्वरको वचनको ज्ञानमा पनि वृद्धि हुँदै जान सकौँ र जरा गाडीको भएर विश्वासमा हामी बलियो हुन सकौँ। अनि तपाईँ मेरो विश्वास चाहिँ आउने जेनेरेसनको लागि पनि ठुलो प्रभाव हो। तपाईँले ठुलो प्रभाव पार्न सक्नु भएन भने पनि आफ्नो विश्वासको प्रभाव आफ्नो नानीहरूको लागि तपाईँले दिइराख्नुहोस्। आमा र बुवाहरू, तीतसको पत्रमा पावलले भन्छ, बुवाहरू चाहिँ विश्वासमा पक्का हुनुपर्छ। त्यसमा त विश्वासमा दह्रो जरा गाडेको हुनुपर्छ। किन बुवाको विश्वास चाहिँ कमजोर छ भने नि त्यसले नानीलाई गम्भीर असर पुर्याउँदछ। अहिले अमेरिकामा रिसर्च भयो, अमेरिका क्यानाडातिर रिसर्च गरिरहेको छ, अस्ट्रेलियामा रिसर्च भयो। आमाले मात्रै मण्डली लगेको नानीहरू चाहिँ भविष्यमा 15% चाहिँ मण्डली गइरहेको छ। तर बुवाले विश्वासमा डोराएको, बुवासँगै चर्च गएर डोराएको नानीहरू चाहिँ 75% स्टिल मण्डलीमा गइरहेको छ र मण्डलीमा सेवा गर्छन्। यसो जतिजना बुवाहरू हुनुहुन्छ, आमाहरू, हाम्रो ठुलो प्रभाव हाम्रो नानीहरूमा छ। यसको बुवाहरू चाहिँ विश्वासमा पक्का हुनु जरुरी छ। तपाईँले सङ्गतिको बारेमा के विश्वास गर्नुहुन्छ, प्रार्थनाको बारेमा, विश्वासको बारेमा, बप्तिस्माको बारेमा तपाईँ जे विश्वास गर्नु त्यसले प्रभाव पार्छ नानीहरूलाई। त्यसको आमा र बुवाले सिकाउनुपर्छ बप्तिस्मा लिनुपर्छ भनेर। आमा र बुवाले मण्डली जाने विषय सिकाउनुपर्छ र आमा र बुवा मण्डली जाने कुरामा तपाईँहरू पक्का हुनुहोस्, नत्र भने नानीले फाइदा उठाउँछ। आउने सन्डे चाहिँ नजा भन्नुहोस् त, नानीले फाइदा उठाइहाल्छ, अर्को सन्डे पनि जान्न भन्छ। आमा र बुवा तपाईँको विश्वास जरा गाडिएको छ भने तपाईँले मण्डली जाने कुरामा कहिले पनि सम्झौता गर्नुहुन्न। मेरो बुवाले हामीलाई चर्च जानुपर्छ भन्ने विषयमा यति धेरै जोड दिनुभयो। हामी चाहिँ मण्डली सङ्गति चाहिँ कहिले आउँछ भनेर हामीले हात गन्थ्यौँ, औँला भाँच्थ्यौँ। कहिले त्यो बेला सन्डे नै हुन्थ्यो नेपालमा पनि पहिला सुरु सुरुमा मण्डलीको आइतबार कहिले आउँछ भनेर हामी औँला भाँच्थ्यौँ, किनकि हामीलाई आइतबारको सेवा जानु यति साह्रो उत्साह हुन्थ्यो। बुवाले हामी त्यसरी निर्माण गर्नुभयो। गाडी थिएन, हिँडेर 2 घन्टाको यात्रा हामीले चर्च गएको। मेरो बुवाले हामी 2 घन्टाको चर्च लानुभएको। पछि 1983तिर मेरो बुवाले साइकल किन्नुभयो। सयौँ मान्छेहरू साइकल हेर्न लाए, किन गाउँको पहिलो साइकल थियो। मेरो बुवाले हामीलाई साइकल पनि लिएर चर्च जानु। कल्पना गर्नुहोस् त, आजको समय भयो भने त हामी भाइरल हुँदैन। 5जना नानीलाई बाबा र आमाले साइकलमा हालेर सँगै लगेको त अहिले त हामी त फेसबुकमा भाइरल हुने। तर मेरो बुवा र आमाको कस्तो कन्भिक्सन थियो, हामीलाई उहाँले मण्डली लान कहिले छोड्नु भएन, किनकि परमेश्वर वचनमा जरा गाडिएको मान्छे। आमा र बुवाहरू तपाईँले मण्डली नानीहरूलाई लिएर गइराख्नुहोस्। धेरैजनाले यसो भन्ने गरेको मैले सुनेको छु, हाम्रो देशको, हाम्रो स्टेटको पोलिटिसियनहरू राम्रो भएन र मेरो नानी राम्रो भएन। म तपाईँलाई बताउन चाहन्छु, देशको राजनीतिज्ञले हाम्रो नानीहरू हुर्काउँदैन। कतिले भन्छ हाम्रो वरिपरि राम्रो स्कुल भएन, त्यसले गर्दा मेरो छोराछोरी राम्रो भएन। प्रियहरू, हाम्रो नानीहरू स्कुलको टिचरलाई सुम्पेर हामी जिउनु हुँदैन। हो, स्कुलको टिचरको ठुलो प्रभाव पक्कै पनि छ, तर प्रियहरू, हाम्रो नानी चाहिँ आमाबाउले आफैले हुर्काउनुपर्छ। जब 1964मा अमेरिकाको राज्यबाट प्रार्थना, त्यो बेलासम्म अमेरिकामा लर्ड्स प्रेयर, प्रभुको प्रार्थना हरेक स्कुलमा पढिन्थ्यो। 1964तिर अमेरिकामा प्रार्थना हटायो। धेरैजना क्रिस्चियनहरूले संसद भवनमा गएर विरोध गरे र उनीहरूले भने, तपाईँले स्कुलबाट किन प्रार्थना हटाउनु भयो? अनि एकजना संसदले यसो भन्यो, किनकि तपाईँले आफ्नो घरबाट प्रार्थना हटाउनु भयो।
त्यहाँ जस्तो दुख्नै छ
स्कुलले हटाएर, देशले हटाएर के भयो? यदि हाम्रो घरमा प्रार्थना छ भने हाम्रो नानीहरूलाई त्यसले कुनै प्रभाव पार्दैन। हाम्रो विश्वास, आमा बुवाको विश्वास चाहिँ सर्दै जाने। हन्नाले कस्तो विश्वास आफ्नो नानीलाई उनले रूपान्तर गरेर दिइन्। तपाईँलाई थाहा होला, जब 2 अध्यायमा हामी देख्दछौँ पढ्दाखेरि, हरेक साल उनी सिलोमा आफ्नो छोरालाई भेट्न आउँदा, आराधना उनीले जाँदाखेरि उनले एउटा छोरालाई दौरा सिलाएर लान्थिन् भन्छ।
स्टुडियोमा यो
19 र 20 पदमा पढ्यो भने चाहिँ हरेक साल उनी सिलोमा आफ्नो छोरालाई भेट्न जान्थिन् र हरेक साल उनले आफ्नो छोराको निम्ति एउटा दौरा सिलाएर, आफैले हातले सिलाएर बुनेर लगिदिन्थिन् भनेर लेखेको छ। मलाई साह्रो मनपर्छ त्यो, किनकि सामुएल चाहिँ एपोत लगाएर परमप्रभु भवनमा सेवा गर्दथे र हरेक साल आमाले एउटा एउटा लुगा उनको लागि बनाइदिन्थ्यो। अहिलेको जेनेरेसन हेर्नुहोस् त, यस्तो पुस्ताहरू आयो, ब्रान्डेड लुगा लाउँदैछ अहिलेको पुस्ताहरू। अनि कतिजनाको ब्रान्ड होला, थाहा छैन कुन ब्रान्डको लुगा लाउनुहुन्छ।
आमा बुवाले छोराछोरीले जे भने पनि आमा बुवाले किनिदिनुहुन्छ, जस्तो लुगा भने पनि। तर क्यारेक्टरको लुगा हामीले दिएका छैन भने नि प्रियहरू, हामीले लगाइदिएको ब्रान्डेड लुगाले मात्र हुँदैन। हन्नाले सामुएललाई कस्तो खालको क्यारेक्टरमा निर्माण गर्यो, त्यो क्यारेक्टरको वस्त्र, सबभन्दा ठुलो लुगा चाहिँ चरित्रको लुगा पोसाक थियो जो हन्नाले आफ्नो छोरालाई दिए। तपाईँलाई थाहा छ, 3 अध्यायको 1 पद यसरी लेखेको छ, 1 2 पद, त्यो दिनमा परमप्रभुको वचन त्यस्तो सुनिँदैन थियो भनेर लेखेको छ इजरायलमा। तर 4 अध्यायको 1 पद यसरी लेखेको छ, सामुएलद्वारा परमेश्वरले आफ्नो वचन सारा इजरायलभरि फैलाउनु भयो। ठुलो रिभाइभल परमेश्वरले एउटा आमाको कमिटमेन्टद्वारा परमेश्वरले सारा देशमा रिभाइभल ल्याउनु भयो। आमाहरू, बुवाहरू, तपाईँ मेरो विश्वासको एउटा कन्भिक्सनले, हामीले विश्वासद्वारा गरेको एउटा निर्णयले परमेश्वर ठुलो रिभाइभल ल्याउनुहुन्छ। अनि यस्तो यस्तो खालको अद्भुत कुरा तपाईँले देख्नुहुन्छ। तपाईँलाई थाहा छ नि, एलीको छोरा एकजना बुहारीले नानी जन्माएको तपाईँलाई थाहा होला। पिनासको छोराले, पिनासको छोरा भयो होइन, बाउ र एली र दुई छोराहरू लडाइँमा मारिएको, बुवा त मृत्यु भयो, ढलेर मरे। दुई छोराको खबर पाएपछि एलीका दुवै छोराहरू लडाइँमा मारिए, उनका दुई बुहारीहरू जीवित रहे। पिनासको एउटा छोरा जन्मियो, बुहारीले नानी जन्माए, उनले आफ्नो छोराको नाम के राखे? इकाबोद राखे। त्यहाँ इकाबोदको अर्थ चाहिँ परमेश्वरको महिमा इजरायलमा हरायो। त्यो महिमालाई फेरि फर्काइ ल्याउने काम परमेश्वरले सामुएलद्वारा गर्नुभयो। एउटा स्त्रीको प्रार्थना र कमिटमेन्टले, एउटा स्त्रीको विश्वासको कदमले परमेश्वरले इजरायलमा हराएको महिमालाई फेरि परमेश्वरले फर्काइ ल्याउनु भयो। प्रियहरू, त्यो रिभाइभलको हामी ठुलो आशा राख्छौँ। रिभाइभल भनेको कराउनु उफ्रनु होइन। रिभाइभल भनेको जब परमेश्वरको जनहरू प्रभु सेवकाईको लागि परमेश्वरलाई प्रेम गर्ने जरा गाडेको हुनेछन्, मिसनको काम पनि तयार हुनेछन्, त्यही नै रिभाइभल। तर जतिसुकै कराउनुहोस् न, तर सुसमाचार प्रचार गर्नु भएन भने त्यो चाहिँ रिभाइभल होइन। अहिलेको रिभाइभल कस्तो छ? कोठाभित्र मात्रै जागृति छ। तपाईँलाई म बताउन चाहन्छु, जसले रिभाइभल ल्याउँछ नि उसलाई गएर सोध्नुहोस्, तपाईँले एकजनालाई सुसमाचार सुनाउनु भएको छैन। जो मान्छेले रिभाइभलको कुरा गर्दैछ नि, उसले कुनै मानिसलाई व्यक्तिगत रूपले सडकमा गएर, गाउँमा गएर सुसमाचार सुनाएको छैन। सुसमाचार हाम्रो हृदयको परमेश्वर त्यो रिभाइभलको एउटा चिन्ह हो। मण्डलीमा जागृति आयो, तर मण्डली कोठाभित्रै बस्यो भने कसरी हुन्छ? परमेश्वर यसो भन्नु, जागृति आयो तिमी संसारको पल्लो छेउसम्म तिमीहरू मेरो गवाही हुनेछ। तर आजको रिभाइभल चाहिँ कोठाभित्र मात्रै छ नि, पृथ्वीको पल्लो छेउसम्म जाने मिसनरी तयार गर्नुपर्नेछ। म मेरो श्रीमती र म एउटा मण्डली गएको साल मात्रै एक वर्ष भएको छैन र साउथ कोरियामा गएपछि हामीले त्यहाँको चर्चले हामीलाई एउटा सानो चर्चमा लिएर गयो, त्यहाँ गएर अध्ययन गर्नु भनेर, स्टडी गरेर यो चर्चको बारेमा बुझ भनेर। 30 जनाको विश्वासी, कतिजना राजु? 30 जनाको मेम्बर। अनि 30 जना मेम्बर्सको चर्च पास्टरसँग भेट्यौँ अनि कुरा गरेँ, तपाईँ मण्डली कसरी सुरु भयो भनेर। अनि 30 जना विश्वासी भएको ब्याप्टिस्ट चर्च, सानो ब्याप्टिस्ट चर्च, 30 जना विश्वासीले 6 जना मिसनरी पठाएका छन् त्यो मण्डलीबाट विश्वासीहरू। 2 जना चाइना गएका छन्, 2 जना जापान, अनि 2 जना नेपालमा पठाएका छन् मिसनरीहरू। कल्पना गर्नुहोस्, 30 जनाको विश्वासीले, 30 जना मेम्बर्स भएको विश्वासीले त्यही मण्डलीको 6 जना मेम्बर्सलाई तयार गरेर संसारको विभिन्न देशहरूमा मिसनरीबाट पठाएका रहेछन्। र उनीहरूको कमिटमेन्ट के रहेछ भने 5 जनाले हामी एउटा मिसनरीलाई सपोर्ट गर्नेछौँ ताकि प्रभुको राज्य चाहिँ संसारभरि फैलिन सकोस्। साँचो जागृति त्यही नै हो। जब जागृति आउँछ मण्डलीहरू वृद्धि हुँदै जान्छ। आजको जागृति चाहिँ भित्र बसेर कराउनु मात्रै छ, तर हामी संसारको बिचमा सुसमाचार लिएर जानको लागि तयार छौँ कि छैनौँ? त्यो सुसमाचार हाम्रो हृदयको मुटु छ। त्यसकारण जो जसले जागृतिको कुरा गर्छ, ठुल्ठुलो जागृतिको सम्मेलन राख्छ, उहाँलाई सोध्नुहोस्, तपाईँले व्यक्तिगत रूपले सुसमाचार गर्नु भएको छ छैन? के तपाईँको हृदयभित्र मिसन छ? के तपाईँको हृदयभित्र सुसमाचार छ? र म पनि अहिले पनि सबै मोटरसाइकलमा हिँड्छु काठमाडौँमा। प्रभुले त्यही दिनुभएको छ, हाम्रो पठाउ भन्छ, पठाउमा हिँड्छु म, पठाउ बाइकहरू हुन्छ, त्यो बाइकको पछाडि बसेर जाँदै गर्दा म उसलाई मेरो एउटै इच्छा छ, त्यो व्यक्तिले घरसम्म पुग्दाखेरि चाहिँ सुसमाचार सुनाउनु मेरो इच्छा। मेरो एउटै लक्ष्य चाहिँ म आफै बाइक चलाएर हिँड्नु मलाई मन नपरेर अर्काको बाइकमा बसेर जानुको एउटा मन चाहन्छु त्यही छ, म कसरी हुन्छ उसलाई घरसम्म पुग्दा सुसमाचार सुनाउन सकौँ। हाम्रो इच्छा, हाम्रो चाहना, सुसमाचार हाम्रो हृदयको धड्कन हुनु जरुरी छ। यसका प्रियहरू, मेरो यो प्रार्थना छ, मेरो सुसमाचार हाम्रो चर्चको मिसन हुन सकोस्। त्यो मण्डली नै जागृतिको मण्डली हो। त्यो मण्डली नै ख्रिस्टसँग जरा गाडेको मान्छे, प्रभुको राज्यलाई मुटुमा बोकेर हिँडेको मान्छे। अनि अर्को चर्च हामीलाई लग्यो, त्यो मण्डलीको ढोकामा ठुलो टिभी स्क्रिन राखेको रहेछ। त्यो स्क्रिनमा चाहिँ लेखेको रहेछ, आउने 2030मा चाहिँ हामी 300 मिसनरीहरू पठाउनेछौँ। अनि 300 300 300 ब्लिङ्क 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 गर्दो रहेछ, 300 मिसनरी पठाउनेछौँ। We want to send 300 missionary by 2030. त्यो चाहिँ कुनै मिसनरीलाई सपोर्ट गर्नेछ होइन, तर यो मण्डलीले 300 जना मिसनरी तयार गरेर पठाउनेछ। त्यो पास्टरको विश्वास देखेर म छक्क परेँ। त्यो मण्डलीमा 1200 जति विश्वासी छन् अनि उनीहरूको प्रार्थना यही नै छ, आउने 30 भित्र हामी 300 मिसनरी पठाउनेछौँ। प्रियहरू, परमेश्वरले यही चाहनुहुन्छ तपाईँ हाम्रो मण्डलीहरूले मिसनरी पठाउने चर्चहरू हुन सकोस्। हामी अब सानातिना कुराहरूमा अल्झिने समयहरू छैन, तर हामीले कसरी प्रभुको राज्यलाई फैलाउने हो त्यो हाम्रो जीवनको एउटा चाहना हुनु जरुरी छ। र मलाई खुसी लागेको छ पास्टर बाबुले अघि 100वटा मण्डली स्थापना गर्ने जुन कुरा राख्नुभयो, यो परमेश्वरबाट आएको कुरा हो। हामीसँग भिजन हुनु जरुरी छ, किनकि परमेश्वरको वचनमा हामी जब गइदिन्छौँ नि, हाम्रो जरा गाडिन्छ नि, हामीलाई परमेश्वरले मिसन दिनुहुन्छ, मण्डली स्थापना दिनुहुन्छ। हामी साना साना कुराहरूमा, डक्ट्रिनल कुरामा अल्झिरहँदैन, तर हाम्रो हृदयमा प्रभुको राज्य कसरी फैलाउने, मण्डली कसरी स्थापना गर्ने, त्यही नै हाम्रो जीवनको लक्ष्य भन्दछ। जो पावलले भने त्यही नै, ख्रिस्टलाई चिन्नु र ख्रिस्टलाई चिनाउनु मेरो लक्ष्य। अनि पावलको त्यो चाहना चाहिँ कलस्सीको मण्डलीसँग, यो मण्डली त्यो बाटोमा हिँडेको पावल चाहन्छन्, तर यो ससाना कुराहरूमा मण्डली अल्झिरहेको छ। त्यसकारण आज म यहीँबाट अन्त गर्न चाहन्छु, हाम्रो विश्वास चाहिँ कस्तो छ? कि हामी ख्रिस्टको वचनमा बढ्दै र हाम्रो विश्वासको जरा गाडिएको भएर हामी बढ्दैछौँ कि छैनौँ? यदि हामी ख्रिस्टको वचनमा विश्वासमा हिँडेको मान्छे भने हाम्रो मण्डली स्टिल भिन्नै मण्डली हुनेछ। हामी गवाईको मानिसहरू बन्नेछौँ, हाम्रो जीवन फरक हुनेछ। यदि आमा र बुवाहरू, आज म तपाईँलाई फेरि भन्न चाहन्छु, यदि तपाईँको विश्वास परमेश्वर वचनमा जरा गाडेको हो भने तपाईँले आफ्नो नानीहरूको लागि त्यसरी नै प्रार्थना गर्नुहोस्, प्रभु मेरा नानीले तपाईँको सेवा गर्न सकुन्, जुनसुकै प्रोफेसनमा भए तापनि तिनीहरू तपाईँ ख्रिस्ट येशूको गवाई हुन सकुन्। मेरो नानीहरूले मिसनरीलाई तपाईँ पठाउनुहोस्, तयार गर्नुहोस्। मेरो हजुरबाले जुन प्रार्थना गर्नुभयो, म परमेश्वरलाई धन्यवाद दिन्छु। हाम्रो परिवारमा अहिले 10जना पास्टर हुनुहुन्छ। मेरो हजुरबुवाले 42 वर्ष पास्टर सेवाकाई गरेर उहाँ परमेश्वर घरमा जानुभयो। 42 वर्ष उहाँले लगभग लगभग उहाँले 40-50वटा मण्डली स्थापना गर्नुभयो। पूर्वको पहिलो मण्डली उहाँले स्थापना गर्नुभयो। सतावटबाट जानुभयो, 24 पटक उहाँ जेल जानुभयो सुसमाचारको लागि। तर उहाँ जेलभित्र कहिले रुनु भएन। जेलभित्र जब उहाँलाई लग्यो, उहाँले जेलभित्र पनि गीत गाउँदै सुसमाचार सुनाएपछि जेलरले भन्यो, यो मान्छेलाई चाहिँ जेलमा राख्नै हुँदैन, यसले सबैलाई क्रिस्चियन बनाउने त निकालिहाल्यो। फेरि बाटोमा गएर उहाँले प्रचार गर्नुभयो, फेरि पक्रेर जेल लग्यो, यो त राजा मान्दैन अरे भनेर। अनि उहाँले बाइबल पढेर सुनाउनु भएछ, बाइबल लेखेको छ राजाको आदर गर। यो पद देखाएपछि ए हो त, क्रिस्चियनले राजा मान्दैन, फेरि निकालिहाल्यो बाजेले। 24 पटक उहाँ प्रचार गर्दाखेरि उहाँलाई पक्रेर जेल लग्यो। उहाँ सोलुखुम्बुमा त उहाँलाई 32 दिन जेल राखेर उधौमुन्डो पारेर कुटेछ। बोजूलाई थाहा भएन, अहिले यस्तो न टेलिफोन थियो केही पनि थिएन। बोजू चाहिँ बाजे कता गएर खोज्दा खोज्दा कसैलाई थाहा नै भएन। बाजे त 32 दिन भयो उहाँ जेलमा पुलिसले कुट्दै राख्यो। प्रधान प्रचारलाई गएर उहाँले सुसमाचार सुनाउनु भएछ नि, पञ्चायतको अगुवालाई प्रचार गर्नुभएछ, लगेर जेल उहाँलाई राख्यो। बाजे छुटेर घरमा आउनुभयो, यस्तै लुइरे भएर आउनु भएको छ। उहाँ ड्युटी पनि गर्दै हुनुहुन्थ्यो, गएर प्रचार। तपाईँलाई थाहा छ, बिहान ब्रिटिस क्याम्पमा काम गर्नुहुन्थ्यो धरानमा, बिहानदेखि 9 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्ने, अनि 5 बजीदेखि सुसमाचार प्रचारमा जाने। मेरो बाजेले अचम्मको कुरा चाहिँ तपाईँलाई बताए पनि तपाईँलाई विश्वास गर्नु गाह्रो कुरा छ। तपाईँले मेरो बाजेलाई भेट्नुभयो भने, हाम्रो पास्टर यहाँ रानीपुर हो स्टिफन, उहाँ मेरो बाजेसँग बसेको मान्छे। उहाँको बुवालाई मेरो बाजेले 12 बजेसम्म सुसमाचार सुनाएर राति ग्रहण गरायो। अझ चिन्नुहुन्छ रानीपुरको हाम्रो पास्टर स्टिफन, उहाँको बुवालाई कसैले सुसमाचार सुनाउनु नसकेर मेरो बाजेले 12 बजे रातिसम्म बाइबल पढाएर राति 12 बजे ग्रहण गराएर मेरो बाजे हिँड्नु भएको। त्यस्तो मान्छे हो नि त। उहाँले भन्नुहुँदैछ, क्याप्टन साहब बेलुका रमाइलो गर्नुपर्छ है, गीत गाउनुपर्छ। आर्मीको क्याप्टन नि, बाजे त सिपाही।
हुन्छ नि, आइज न दियार भन्नुहुन्छ। बाजेले बेलुका गएर मादल बजाएर 8 बजीदेखि गीत सुरु गरेको 12 बजीसम्म गीत गाउनु भएछ। सबैजना चकित भयो। 12 बजीदेखि बाजेले सुसमाचार प्रचार गर्नु सुरु गर्नुहुन्थ्यो अरे। उत्पत्तिको पुस्तकदेखि प्रकाशित वाक्यसम्म पुग्दाखेरि बिहान 4 बज्थ्यो अरे। बिहान 4 बजे यीशुलाई ग्रहण गर्नुहुन्छ, किनकि यीशु चाँडै आउँदै हुनुहुन्छ। प्रकाशको पुस्तकबाट अन्तिमबाट चुनौती छ, यीशु चाँडै आउँदै हुनुहुन्छ कि तपाईँ यीशुलाई ग्रहण गर्नुहुन्छ। ग्रहण गराएर चाहिँ खोलामा लगेर 5 बजे बप्तिस्मा दिएर बाजे फेरि घर ड्युटी पुग्नुहुन्छ। त्यो मध्ये 6 जना जति पास्टरहरू चाहिँ बिहान 4 बजे बप्तिस्मा दिनुभएको हो, अहिले स्टिल पास्टर हुनुहुन्छ। उहाँलाई बेलुका 8 बजे सुसमाचार सुनाएर 4 बजे ग्रहण गराएर खोलामा बप्तिस्मा दिएको धेरैजना पास्टर हुनुहुन्छ। उहाँलाई उदयपुरमा कुटेछन् त्यहाँको गाउँले मिलेर सुसमाचार प्रचार गर्नु मात्रै आँट्नु भएको रहेछ, लाठी कतावटा थाहै पाउनु भएन, बेहोस हुनुभएछ। जो दियार मऱ्यो भनेर जङ्गलमा लगेर छेउमा जङ्गलमा लगेछ। दाउरेले दाउरा काट्नु आएको मान्छेले भेटेर बाजेलाई भरम क्याम्पमा, ब्रिटिस क्याम्पमा अस्पतालमा लगेर भर्ती भयो। एक हप्तापछि बाजे निको भएर फर्कने बेलामा बोजूले भन्यो जो घर अब रिटायर तिम्रो भयो, यहाँ हस्पिटलले डिस्चार्ज गर्यो भनेको बाजे घर आउनु भन्नुभयो। म घर जान्न भन्नुभयो। किन नजाने भनेको, है मलाई जसले कुटेको त्यसलाई भेट्छु भन्नुभयो। कहाँ भेट्छ, अहिले अर्को लाठी आउँछ नि, किन घर चुपचाप आराम गर्नुपर्छ भनेको। मलाई आराम, मैले हस्पिटलमै आराम गरेँ त 2 हप्ता, कति आराम गर्ने, त्यो मान्छेको लानु भनेर घर आउनु भएन। अस्पतालदेखि सिधै उदयपुर गएर सबै गाउँको मान्छे भागा भाग गर्दा डिआर मऱ्यो भनेर। बाजेले त्यो घरको मान्छेलाई गएर भन्नुभएछ, तपाईँ नडराउनुहोस्, तपाईँले मलाई कुटेको म मरेको छैन, म तपाईँलाई मुद्दा पनि लाउँदिनँ, तपाईँले मलाई जसरी कुट्नुभयो मलाई कुटेको होइन, येशू ख्रीष्टलाई कुटेको हो, यसले त येशूले तपाईँलाई क्षमा गरिसक्नु भएको छ, म पनि तिमीलाई क्षमा गर्छु भन्नुभएछ। छक्क पऱ्यो त्यो मान्छे। अनि बाजेले बसेर सुसमाचार गर्नुभयो अनि उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। अहिले मण्डलीको एल्डर हुनुहुन्छ बाजेको संसार।
Amen.
त्यो चाहिँ विश्वास हो। विश्वासले सुसमाचार फैलाउँछ, विश्वासले कष्ट सहनको लागि मन्जुर गर्छ। अहिलेको पोस्टमोडर्न सोसाइटीमा अहिलेको समयहरूमा कोही पनि दुःख भोग्नै मान्दैन सुसमाचारको लागि। पावलले भन्छ सुसमाचारको निम्ति कष्ट भोग्नु, पावलले भन्छ म गर्व गर्छु। विश्वासले कष्ट पनि भोग्छ। तपाईँको विश्वास ख्रीष्टमा जोडिएको छ भने, गहिरोसँग जरा गाडेको छ भने तपाईँ ख्रीष्टको निम्ति सुसमाचारको लागि दुःख भोग्नलाई पनि तयार हुनुहुन्छ। हाम्रो कम्फर्ट जोनबाट बाहिर आउन तपाईँ तयार हुनुहुन्छ। सबै मान्छेलाई कम्फर्ट जोन मनपर्छ कि आरामदायक जिन्दगी, दामी गाडी होस्, मजाले सहल कुद्न पाए, तर ख्रीष्टको निम्ति सुसमाचार गर्ने मान्छेहरू छैन। हाम्रो पास्टर जीवन अस्ति म पार्किङमा गएको थिएँ, उहाँको छोराले मलाई अन्तिम आएर भन्नुभयो, मलाई प्रार्थना गरिदिनुहोस्, म प्रभुको सेवा गर्छु भनेर मैले निर्णय गरेँ भने मलाई एकदम खुसी लाग्यो। किनकि थोरै मान्छे छन् पास्टर छोराले पनि प्रभुको सेवा गर्छु भनेर निस्कने पनि थोरै छन्। आज प्रभुको जनहरू, आज हामीलाई थुप्रै खेतालाहरूको जरुरी छ। तपाईँको विश्वास ख्रीष्टमा जरा गाडेको छ भने परमेश्वर तपाईँलाई मिस्त्रीहरूमा तयार गरून् भन्ने मेरो प्रार्थना पनि छ। सिक्किमबाट धेरै मिस्त्रीहरू आउन सक्छ भन्ने मेरो पूर्ण विश्वास पनि छ। खालि विश्वास गरेर मात्र नजिउनुहोस्, तर प्रभुको राज्यको लागि केही गर्ने सपना तपाईँसँग हुनु जरुरी छ। त्यो सपना। र आमा बुवाहरू, अघि मैले भने हन्नाले परमेश्वरमा आफ्नो छोरालाई प्रभुको सेवाको निम्ति अर्पण गरे, किनकि उनले यो कुरा बुझिन् कि प्रभु मैले जुन सपना मेरो छोराको लागि बुनेको छु त्योभन्दा ठुलो सपना तपाईँले मेरो छोराछोरीको लागि बुन्नु भएको छ। उनले परमेश्वरको सपनामाथि विश्वास गरे। के तपाईँ परमेश्वरले तपाईँको छोराछोरीको जीवनमा ठुलो योजना राख्नुभएको छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ? किनकि उहाँ आफैले भन्नुभयो, जुन योजना मैले तिम्रो लागि बनाएँ तिम्रो नोक्सानीको लागि होइन, तिमीलाई आशा र एउटा भविष्य दिनको लागि। 17 वर्षमा सेवाकाईमा आउँदै गर्दा मलाई डाक्टर एड्रिन ओगोले बोलाउनु भयो मेरो बुवालाई भनेर, तिम्रो छोरालाई पठाइदिनु सेवाकाई भन्नुभयो। 17 वर्षको उमेर थिएँ म भर्खर, म त अफिसमा काम गर्ने होला, दामी काम होला भने त घर घर सुसमाचार गर्नुपर्ने रहेछ। 16 वर्ष घर घर सुसमाचार गरियो। परमेश्वरले मलाई त्यहीँबाट तयार पनि गर्नुभयो। कलेजको विद्यार्थीसँग ठुलो छलफल भयो, विवादहरू भयो, सुसमाचार कलेजमा पुर्याउने काम भयो, धेरैजना प्रभुमा डोर्याउने कामहरू प्रभुले दिनुभयो। सजिलो काम त थिएन, तर जीवनलाई पछाडि फर्काइँदा रमाइलो दिनहरू मलाई लाग्छ। सुसमाचार गर्ने एउटा समयहरू प्रभुले दिनुभयो।
आर्थिक कुराको चिन्ता त्यत्तिकै थियो, विश्वासमा जिउनु पर्ने कुराहरू थियो, किन बाइबलले चाहिँ धर्मी जनले विश्वासद्वारा जिउनेछ। आर्थिक चुनौतीहरू थुप्रै आए। कलेज पढ्दाखेरि फी कसरी तिर्ने भनेर सोचिरहेको थिएँ मैले, त्यो बेला टेलिफोन थिएन, स्कुलको फी पनि आयो। म एउटा बिहारी दाईको होटलमा खाना खान्थेँ, 660 रुपियाँ कति थियो महिनाको, 650-60 त्यस्तै थियो होला महिनाको। अहिले 650को त एकै छाकमा भात खाइन्छ, त्यो बेला 650को एक महिनाको हप्तामा एकचोटि मासु दिन्थ्यो। त्यो होटलको बिहारीले भन्यो पैसा भोलि पैसा ल्याइदिनु, म महिना मरिसक्यो, मेरो कुसेटबाट पैसा आउनुबाट स्टिल 8-10 दिन बाँकी नै थियो, एक हप्ता पर्खिँदैन भनेको हुँदैन भनेको थियो, भोलि पैसा ल्याइदिनुहोस् भने भात खान आइज भने। यसो सोचेँ के गर्नु गर्नु, बेलुका बेतामठको चोकमा निस्केँ, बिजुलीको त्यो पोलको मुनि घुमिहिँडेँ, प्रार्थना पनि गरेँ, अब के गर्ने होला प्रभु, बिहारीले भोलिदेखि भात खुवाउँदिनँ भनेछ होटलको मान्छेले, के गर्ने होला सोचिरहेको छु, घरमा चामल छैन, स्टोभ त केही थिएन त्यहाँ, स्टोभमा मट्टीतेलै थिएन, के गर्ने होला सोच्दै थिएँ, एउटा मातेको मान्छे आयो, यसो हेरेको त मेरै कलेजको मालिक रहेछ, मातेर आएको छ, दामी खालको बियर खाएको छ उहाँले, मातेर खुट्टा लरबरेर हिँड्दै रहेछ। सर कता हिँडेको त घर हिँडेको, उल्टो पो जाँदै हुन्छ सर, तपाईँ घर त यता भने त ए हो भने, म तपाईँलाई पुऱ्याइदिउँ घर भने त हुन्छ भने, सरलाई लिएर हात समातेर गेटसम्म पुऱ्याइदिएँ, सर जानुहोस् त म गएँ भने, के मनाएको अरू कुरा यता आइज गएको त सरले गोजीमा हात निकालेर ल भनेर दियो मलाई सरले। अब मैले अँध्यारोमा गोजीमा हालेर हिँडिहालेँ, घरमा कोठाएर हेरेर 2000 रुपियाँ रहेछ। त्यो बिहारीको 665 रुपियाँ पैसा दिएँ, अरू एक महिनाको थपेर दिएँ, अर्को महिनासम्मको पनि लु एडभान्स भनेर दिएँ, र पनि पैसा उब्रियो 2000, 665को पनि 1300 जति त भयो, अरू 600-700 उब्रियो। अब सरले मलाई भोलि त्यो पैसा फिर्ता माग्ने होइन, पहिले त अँध्यारोमा चिन्नु भएन होला उहाँले, चिने पनि मैले रक्सी खाएकोलाई दिएँ भन्नु मिल्दैन, उहाँको त इज्जतको कुरा छ नि त, उहाँले माग्नु भएन, मलाई डर त लाग्दै थियो, बा मलाई चिनेर माग्छ कि भनेर माग्नु भएन, किन मैले चोरेको होइन, उहाँले दिएकै हो। परमेश्वरले मातेको मान्छेलाई पनि चलाउनु हुँदो रहेछ। मेरो जीवनमा मलाई अचम्म लाग्छ, परमेश्वरले कसरी जुटाउनु भयो भनेर लेख्यो भने बाइबल जत्रो किताब हुन्छ। सायद एक दिन समय आउँछ होला परमेश्वरले कसरी मिसन फिल्डको लागि जुटाउनु भयो। मेरो छोरा जन्मियो कि, छोरा जन्मेको समयमा म 125 रुपियाँको कोठामा बसेको थिएँ 97मा। चामल सिद्धिएको, त्यही फेरि कुसेटबाट पैसा आउनु पर्ने आइपुगेन। त्यो हाम्रो डाइरेक्टरलाई भनेको, डाइरेक्टर त म त बाहिर छु, एक हप्ता पर्खिनु भने, एक हप्ता कसरी पर्खिने, चामल थिएन। अब बुवाको माग्नु पऱ्यो भनेर त्यहाँबाट 1.5 घन्टा टाढो चाहिँ जानु पर्थ्यो। अनि दिदीको साइकल थियो, साइकल मागेर जाँदै थिएँ। अब लाज छ, जिन्दगीमा कहिले बुवासँग केही मागेको छैन, चामल कसरी माग्नु बिहा गरेको, कम्ती लाज भएन, सरम मान्दै साइकलमा सोच्दै गएको थिएँ के भनेर माग्नु बुवालाई चामल बाबालाई भनेर सोच्दै सोच्दै जाँदै थिएँ। एउटा दिदीले रिसामा, औ लाजस भाइ, चर्चमा देखेको त दिदी, एक दुईचोटि देखेको, पर्खनु पर्खनु होइन दिदी म व्यस्त छु, अलिकति हतार छ, बाउलाई भेट्नुभएको भने बुवालाई भेट्नुभएको होइन, त्यसै यता आउनु यता आउनु भन्नु। रिक्सा रोकेर दिदीले मलाई बोलाउनु भयो। यसो गरेर हेरेको त मेरो त आँखा त त्यो बोरामा पो भयो, रिक्सामा बोरा राखिरहनु भएको छ। तपाईँलाई अस्तिदेखि खोजेको भन्छ दिदीले, तपाईँको नानी भयो भने मैले सुनेको, अस्तिदेखि खोजेको, तपाईँ कहाँ बस्नुहुन्छ मलाई थाहा नै भएन, म चाहिँ चामल लगेर चर्चमा छोडिदिउँ कि भनेर आएको, तपाईँलाई बाटोमा भेटेर लानुहोस् यो चामल। चामल त्यो पनि बासमतीको भर्खर कुटेर ल्याएको चामल रहेछ। मलाई थाहा छ नि तपाईँलाई परमेश्वरले कतिखेर मसँग भेटाउनुहुन्छ भनेर, अस्तिदेखि मलाई खोजेको अरे, मलाई अहिले चाहिएको छ नि त, अस्ति खोजेर दिएको भए त अस्ति सक्थेँ नि। परमेश्वरको अचम्मको टाइमिङ, तपाईँले भन्नुहुन्छ नि यो त लक हो, म भाग्यमा चाहिँ विश्वास गर्दिनँ, तर म परमेश्वरको प्रबन्धमाथि विश्वास गर्छु। अनि त्यो दिदीलाई अहिलेसम्म भेटेको छैन फेरि। 2-3 वर्ष अगाडि आएर दिदीको बारेमा सोधेँ, त्यो दिदी कहाँ छिन् भनेर, एकचोटि भेटेँ भने चाहिँ दिदीलाई ढोगेर चाहिँ म केही चाहिँ दिन्छु भनेर सोचेको, अहिलेसम्म भेटेको छैन। त्यो दिनदेखि, त्यो चामल दिएदेखि उहाँसँग भेट भएन। यस्तो अचम्मको कुरा परमेश्वरले उहाँको हृदयमा बोल्नुभयो, उहाँको अचम्मको प्रबन्धहरू। अनि अहिले पछाडि सम्झेर हेर्दै गर्दा चाहिँ परमेश्वर अचम्म रीतिले विश्वासद्वारा जिउनेहरूको लागि परमेश्वरले कसरी पुरा गर्नुहुन्छ। प्रियहरू, तपाईँ सेवकाईमा आउँदाखेरि धेरै चिन्ता नगर्नुहोस्।
उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै कुरा परमेश्वरले थपिदिनु हुनेछ।
आमेन।
त्यो जवानहरू एकदम धेरै डर हुन्छ जीवनमा, भविष्यको करियरप्रति, सेवाकाईमा आउँदा के हुन्छ होला, के हुन्छ होला। मेरो जीवनमा पनि डरहरू थियो, तर मैले जब सेवाकाईमा हाम फालेँ, परमेश्वरले अचम्म रीतिले काम गर्नुभयो। अनि मलाई एउटा समय आउँछ होला, म किताब लेख्छु। अहिले 25वटा मेरो प्रकाशित किताबहरू छन्, सायद एउटा त्यो किताब पनि लेख्नुपर्छ होला, परमेश्वरले कसरी विश्वासीको जुटाउनु भयो, ताकि आउने पुस्ताको लागि एउटा राम्रो उत्साह होस् भनेर। विश्वासद्वारा जिउनुहोस्, किन बाइबलले त धार्मिक जन चाहिँ विश्वासद्वारा जिउनेछ। र त्यो विश्वासमा हामी जरा गाडीको दह्रो भएर हामी खडा हुन सकौँ, ताकि आउने झुटा शिक्षाहरूले पनि हाम्रो विश्वासलाई हल्लाउन सक्ने छैन। हामी जुन मण्डलीमा परमेश्वरले हामीलाई राख्नुभएको छ, त्यो मण्डलीमा रहेर परमेश्वरले हामीलाई त्यो मण्डलीको वृद्धिको लागि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ। र म विश्वास गर्छु पास्टर बुवालाई परमेश्वर दिनुभएको 100वटा चर्च चाहिँ 30मा हुन्छै हुन्छ। हालेलुया। परमेश्वरलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।